तिमीले दिने माया अजम्बरी छ भने गङ्गाको पानी सजिलो नै कहाँ छ र हाँस्दै बाँच्न यो देशमा।
मैले सुन्नमा आएको पनि नरेन्द्र प्यासी नभएको कारणले गर्दा अहिले चल्तीका कलाकारहरू धेरै चले भन्ने चाहिँ सुन्नमा आउँछ नि।
अब त्यो कस्तो हुन्छ भने अब भन्छ नि, अब कुनै अब हामी औषध लिन जाँदाखेरि पनि तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको वासना। आ के भुल भयो प्रिया मसँग बोल्दिनौ।
अहिले मेनुकाले हाइट लिँदा तिनी कार्यक्रमहरू हेरिरहँदा कस्तो लाग्छ यहाँलाई?
मलाई एकदम खुसी लाग्छ, त्यो बहिनी एकदम राम्रो गाउने पनि हो। अहिले त्यसको मतलब चाहिँ मैले गर्दा चाहिँ त्यो हाइटसम्म पुग्यो भन्न चाहिँ मिल्दैन। यो अहिले जुन सारेगामापमा सहभागिता जनाउनुभन्दा अगाडि नै यस्तो यस्तो हुनुपर्छ, यस्तो हिन्दी प्र्याक्टिस गर्नु भनेर चाहिँ मैले अनि दाइ म यसरी गर्न लागेको छु भन्दाखेरि ल हुन्छ यसमा यसो गर्नु है, धेरै कुराहरू विचार्नुपर्छ, हिन्दी गाउने भने लडतर कुरा होइन।
ओएस नेपालको युट्युब च्यानलमा यहाँ सबैलाई स्वागत छ। आज हामी एकजना होनहार कलाकार, एकदम लोकप्रिय कलाकार, सिङ्गर भनौँ र एकदम मेलोडियस भोकल भएका कलाकारको घरमा आइपुगेका छौँ। उहाँको नाम पक्कै पनि धेरैलाई थाहा छ र उहाँका थुप्रै गीतहरू चर्चित भइसकेका छन्। यहाँभन्दा अगाडि हामी आएका छौँ नरेन्द्र प्यासी दाईको घरमा आएका छौँ। नरेन्द्र, यहाँलाई ओएस नेपालको युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अहिले अमेरिकामा हुनुहुन्छ होइन?
हजुर, अहिले उतै बसिरहेको छ।
अहिले यो बिचमा यहाँ आउनुभयो।
हजुर
सङ्गीतको यात्राले हजुरलाई एकदम माथि उठाइदियो र पनि अमेरिकामा हुनुहुन्छ र यहाँको सङ्गीतको मायाले गर्दा फेरि बिचबिचमा रेकर्ड गर्न पनि आइराख्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
आइरहन्छु म। रमाइलो लाग्छ जे होस्, अब आउनु जाने क्रम छँदैछ होइन। अब मेरो परिवारहरू पनि उतै भएकोले गर्दाखेरि र एउटा चाहिँ तपाईँले भने जस्तो अलिकति सङ्गीतको मोहले चाहिँ कता कता तानिरहँदो रहेछ कि त्यसले चाहिँ। र उता बसे पनि अब सङ्गीत सिर्जना त गरि पनि रहेको छु होइन, अनि उता पनि कुनै कुनै गीत गाइरहेको छु मैले। अब जुन अब बाहिर गए पनि अब मैले चटक्कै सङ्गीत छोडेर चाहिँ बसेको छैन।
यहाँलाई लागेको आरोप चाहिँ अलिकति बाहिर सुन्नमा आएका छन्, थुप्रै कलाकारहरू बाहिर गएर उतैतिर जीवनयापन गर्दै हुनुहुन्छ, त्यही उसमा चाहिँ यहाँहरू देखिनु भएको छ। अनि यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? तैपनि नेपाली सङ्गीत कलामा लागिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ कस्तो भने अब जस्तै अब हुन त हामी अब जहिले पनि अब जति पनि अब लोकप्रियता जति पनि गरे श्रोताहरूले माया धेरै ठाउँसम्म पुऱ्याइदिनु भएको छ। अहिलेसम्म जुन नाम छ उहाँहरूकै नाममा जोडिएको छ हाम्रो नाम पनि जस्तो लाग्छ मलाई श्रोताहरूकै उसमा। र अर्को कुरा के भने अब जुन अब विदेशी भएको छ कलाकारहरू, उहाँ त्यसको मतलब यो होइन कि अब विदेशीहरू केही पनि नगरेको जस्तो चाहिँ लाग्दैन मलाई। अरू कलाकारहरूले पनि यसमा योगदान अहिले पनि दिइरहनु भएको छ होइन। अब त्यसले गर्दाखेरि अब कति कुराहरू अब मैले जहिले पनि भन्ने गर्छु, अब यो हुन त सबैमा लागु हुन्छ हुँदैन त्यो भिन्न कुरा हो होइन, तर मलाई जहाँसम्म लाग्छ कस्तो भने अब यो नाम मात्र चलेर हुँदैन, घर चल्नुपर्छ भन्ने एउटा भनाइ छ नि। त्यो चाहिँ अब प्रायः जसो जति पनि जानुभएको त्यो कलाकारलाई त्यो लागु हुन्छ जस्तो लाग्छ मलाई।
फेरि पनि म यही कुरालाई अलिकति अझ फेरि कोट्याएँ। जस्तो तपाईँ नेपालमा हुँदाखेरि तपाईँले एउटा हाइट लिँदाखेरि, जस्तो नेपालमा हुँदाखेरि यहाँ अब मन मस्तिष्कमा सबै श्रोताहरूको मन मस्तिष्कमा बसेको कलाकार, उहाँको नर्मल त्यहाँको जीवनशैलीसँग हुर्कने एउटा नर्मल नरेन्द्र प्यासी र यहाँको के होइन अलिकति सङ्गीतमा धेरै ठुलो फड्को मारेको कलाकार भइरहँदाखेरि कस्तो फिल हुन्छ उहाँको नर्मल जीवन जिउँदाखेरि?
यो त कस्तो हुन्छ अब एउटा भन्छ नि मान्छेहरूले एउटा उखान छ नि, जस्तो मादल बज्छ त्यस्तै नाच्छन् भन्छ नि होइन। अब त्यो अनुसार चाहिँ अब हुनु पनि पर्छ होइन। अब यहाँ कस्तो त हुँदैन, जस्तै यहाँ सङ्गीतको जुन माहौल छ यहाँ होइन, यहाँले भन्नुभएको जस्तो कता कता अब जुन आफूले एउटा निरन्तरता दिइरहेको छ नि त्यो चिजलाई अलिकति अब छोडेर चाहिँ अलिकति पछाडि सरेको जस्तो चाहिँ महसुस चाहिँ हुन्छ। किनभने यहाँ आउँदाखेरि जुन अब रेकर्डिङको क्रम जारी भइरहन्छ होइन, अब यहाँ आउँदाखेरि अब कतिलाई त म आएको कुरा थाहा पनि हुँदैन होइन। अब कति थाहा पाउनु भएको अब सङ्गीतकारहरू उहाँहरूले चाहिँ जस माया गरेर दाइ आउनु भएको रहेछ होइन, अथवा अब दाइहरू छ भने भाइ चाहिँ आएको रहेछ ल यताउति गर्नु पऱ्यो भन्ने चाहिँ त्यो एउटा चाहिँ पाइ चाहिँ रहेको छु मैले अहिले पनि।
दर्शकहरूलाई फेरि म एउटा कुरा जानकारी पनि गराएँ। बिचमा नेपाल तारामै हो सायद, नेपाल तारा होइन नेपाल आइडलमा हो, धेरै माथिसम्म पुग्नु भयो कि एकजना राम्रो होनहार कलाकार हुनुहुन्थ्यो मेनुका पौडेल, र उहाँ अहिले इन्डियामा सारेगमपमा राम्रो स्थान आइराख्नु भएको छ। मैले सुन्नमा आएको एउटा कुरा थियो र दाइले गर्नुभएको एउटा ठुलो काम गर्नुभएको थियो, मैले सुन्नमा आएको कति सत्यता हो त्यो कुरा अब दाइबाटै सुन्न चाहन्छु। जुन बहिनी त्यहाँ पुगेर पनि धेरै राम्रो हासिल गरिरहँदा दाइको पनि धेरै राम्रो त्यसमा प्लस पोइन्ट भएको चाहिँ मैले जानकारी पाएको छु। यहाँले कोच गर्नुभएको चाहिँ मलाई धेरै कुराहरूबाट अहिले पनि युट्युब च्यानलहरूमा एउटा दुईवटा युट्युब च्यानलहरूमा मैले हेर्न पाएँ। दाइले के गर्नुभएको थियो खासमा?
यसमा मैले खासै अब त्यस्तो ठुलो मेरो अब मैले धेरै गरे भन्न चाहिँ म अब सक्दिनँ होइन, भन्न हुँदैन भने, किनभने अब मेनुका पौडेल यति राम्रो चाहिँ गायिका बहिनी होइन, राम्रो गाउनुहुन्छ र एउटा सरस्वती माताको कृपाले उहाँको जति स्वरमा हुनुपर्ने चिजहरू धेरै चिज प्राप्ति पनि भएको छ। त्यसले गर्दाखेरि कस्तो भने कति कुराहरू अब त्यो सिक्नेको अलावा पनि कति कुराहरू अब बाँकी रहेको पनि हुन्छ नि त होइन, सबैजना पोख्त हुँदैन कुनै पनि कुरामा। त्यसले गर्दा कतिवटा ठुल्ठुलो कलाकारहरू पनि अहिले पनि हामी सिक्दैछौँ भने जस्तो हामी पनि सिकिरहेको छौँ अझै होइन। अझै पनि मलाई नै गाउन आउँदैन, मैले कति ठाउँमा भन्छु मैले गाउनै नआएर पनि गाइरहेको जस्तो लाग्छ मलाई, किनभने अब कस्तो कस्तो गाउनेहरूको अगाडि होइन। अनि मलाई चाहिँ के भने अब यही अब हिन्दी गाउने क्रममा चाहिँ मैले एक दुईवटा कुराहरू चाहिँ सिकाउँथेँ होइन। अब भोकल बहिनीको एकदम राम्रो छ, अनि दुई चारवटा टेक्निकहरू यसरी गर्नु यसरी गर्नु, र साथै अब उच्चारणको कुरा आउँछ हिन्दी गाउनुको लागि, जस्तै अब उर्दूको प्रोनाउन्सिएसनहरूको कुरा आउँछ त्यसमा होइन, जेडको जेको क्युको केको होइन, त्यसले अब मोटो स पातलो सको यस्तो हरेक चिजहरू चाहिँ अब विचार गर्नुपर्छ त्यसमा। त्यसले गर्दाखेरि कस्तो भने कुनै त शब्दको अर्थै मतलब चाहिँ मतलब अनर्थमा, अनर्थ मतलब उल्टो अर्थमा जाने हुन्छ त्यसले गर्दाखेरि है। त्यही एउटै।
यहाँनिर मैले कुरा कोट्याउनु मात्रै, यहाँ त अमेरिकामा हुनुहुन्थ्यो, बहिनी चाहिँ इन्डियामा सारेगामामा हाइट लिँदै गर्दा कसरी यो सम्भव भयो?
हजुर हजुर हजुर
के माध्यमबाट यहाँले कोच गर्नुभयो?
होइन, त्यो यो अहिले जुन सारेगामापमा सहभागिता जनाउनुभन्दा अगाडि नै यस्तो यस्तो हुनुपर्छ, यस्तो हिन्दी प्र्याक्टिस गर्नु भनेर चाहिँ मैले अनि दाइ म यसरी गर्न लाग्छु भन्दाखेरि ल हुन्छ यसमा यसरी गर्नु है, धेरै कुराहरू विचार गर्नुपर्छ, हिन्दी गाउने भने लडतर कुरा होइन, किनभने अर्काको भाषा हो, अर्काको भाषा गाए पनि मान्छेले चाहिँ गजब शुद्ध गायो भन्ने त्यो एउटा चाहिँ नाम कमाउनु जरुरी छ भन्ने म भनाइ चाहिँ भनिरहन्थेँ। अनि यो कसरी गर्नुपर्छ, के कसरी गर्नुपर्छ हामी मोबाइलमै अहिले त सजिलो छ, मेसेन्जरमा मैले सिकाउने गर्थेँ
मेसेन्जरको माध्यमबाट गाएर उतापट्टि पठाउनुहुन्थ्यो अनि बहिनीले चाहिँ गाएर हजुरलाई पठाउनुहुन्थ्यो।
माध्यमबाट। हजुर हजुर हजुर, यो अहिले ठिक छ, कतिको चाहिँ मतलब चाहिँ अब सही छ भन्ने कुरा पछि ल सुनेपछि मैले यो सही छ, यसमा चाहिँ यसो अझ इम्प्रुभ गर्नुपर्छ भन्ने सल्लाह चाहिँ दिन्थेँ। त्यसको मतलब यो होइन कि अब मैले भयङ्करै अब त्यो सिकाएको भन्ने चाहिँ अब त्यो चाहिँ होइन होइन, जति कुरा अब अलिक कमी कमजोरी थियो त्यसको लागि चाहिँ मैले सहयोग गरेको मात्र हो।
अनि अहिले मेनुकाले हाइट लिँदा तिनी कार्यक्रमहरू हेरिरहँदा कस्तो लाग्छ यहाँलाई?
मलाई एकदम खुसी लाग्छ, त्यो बहिनी एकदम राम्रो गाउने पनि हो। अहिले त्यसको मतलब चाहिँ मैले गर्दा चाहिँ त्यो हाइटसम्म पुग्यो भन्न चाहिँ मिल्दैन। मैले भनिहालेँ अघि पनि केही सहयोग मैले गरेको हुँ र साथै अब स्वर पनि मिठो छ, भगवान्ले आवाज राम्रो दिएको हो त्यो बहिनीलाई। र अनि अब अहिले खुसी लाग्छ त्यो कति कुराहरू मैले सानो सहयोगले चाहिँ अब अहिले यत्रो चाहिँ होइन नाम भयो यताउति भयो, जस अब बहिनीले पनि मलाई सम्झिरहनु भएको छ होइन, यस्तो कुरा अब या नसम्झे पनि होइन, तर जहाँसम्म लाग्छ अब कुरा हुँदाखेरि म चाहिँ धेरै दाइबाट चाहिँ सिकेँ भन्ने कुरा गर्नुहुन्थ्यो त्यो बहिनीले।
आदरणीय दर्शकवृन्द, एउटा कुरा मलाई पनि खट्किरहेको थियो, धेरै चल्तीका कलाकारहरू हुनुहुन्छ, सबैले सबैको अनुहार लगभग लगभग धेरै दर्शकहरूले चिन्नुहुन्छ। मलाई लागेको के मात्रै हो भने जस्तो दाइलाई म सङ्गीतमै लागेको भए तापनि दाइको अनुहार चाहिँ मलाई देखि अनभिज्ञ थिए, कस्तो हुनुहुन्छ होला भन्ने लागिरहेको थियो। धेरै दर्शकहरूलाई त्यो लागिरहेको होला, धेरै दर्शकहरूले यहाँको दाइको अनुहार देख्नु भएको थिएन। किन दाइको अनुहार नदेखिएको टिभीमा?
यसमा राम्रो प्रश्न पनि गर्नुभयो होइन, यो हाँस उठ्दो कुरा कति घटना पनि घटाएको छ मलाई यो यही कुराले गर्दाखेरि होइन।
अब मलाई नै खोजेर पनि अब बाहिर प्रोग्राम हुँदाखेरि मेरो नाम लिँदै नरेन्द्र दाइ आउनु भएको छैन कता जानुभयो भनेर पनि मेरै वरिपरि घुमे पनि मैले देखेँ होइन। अनि एउटा कुरा चाहिँ कस्तो भने अब त्यो रमाइलो पनि हुँदो रहेछ होइन। अब त्यही मान्छे त हो नि भनेर गर्नुभन्दा पनि त्यसरी अब आएर आफ्नै वरिपरि घुमेर चाहिँ होइन कहाँ जानुभयो अघिदेखि मैले देखाएको छैन भन्ने त्यो प्रश्न त्यहाँ सुनेँ मैले होइन। अनि पछि अनि अर्को त्यहाँको भाइले चाहिँ ल दाइ यहाँ बसिरहनु भएको छ अघिदेखि भनेर देखाउनु भएको थियो। पेरिसको प्रोग्राममा मैले भयो कुरा हो। अनि त्यतिखेर अब रमाइलो पनि लाग्यो। अर्को कुरा चाहिँ अब अहिलेको जुन अब मिडियाको जुन कुरा छ नि त्यसमा चाहिँ अब नदेखि नहुने पनि जस्तो भएछ कि अहिले नि है। अब कति ठाउँमा अब कुनै काम गर्नु पऱ्यो भने म यस्तो हो भनिरहन पर्ने भयो कि। अब कुनै पनि ठाउँ भनौँ न बाहिर जाँदाखेरि विदेशै जाँदाखेरि पनि अब म यस्तो हो नि त भनेर नाम भनेपछि मात्र अनि बल्ल ए तपाईँ पो हो भन्ने त्यो भएको छ कि। त्यसरी
तर यसले चाहिँ हजुरलाई असर चाहिँ गरेको छ है?
असर चाहिँ अब एक मलाई चाहिँ अब खासै किनभने कुनै पनि चिजहरू अब झट्ट देखिनुभन्दा त्यसलाई छोपेर राख्यो भने मान्छेको अलिकति उत्सुकता पनि बढ्छ नि, के रहेछ यो भित्र कसो भन्ने एउटा जिज्ञासा हुन्छ नि त होइन। त्यो एक प्रकारले राम्रो पनि हो। अर्को कुरा चाहिँ अब कहिलेकाहीँ आफूलाई पनि अब घाटा पनि पर्दो रहेछ जस्तो लाग्यो यसमा।
भनेपछि म नरेन्द्र प्यासी भन्दाखेरि त मान्छे सक हुन्छ होला।
हजुर, त्यसले गर्दाखेरि अब अस्ति पनि एयरपोर्टमा एउटा भाइले त्यो म सामान निकाल्दा थिएँ अनि उहाँले सोधेपछि दाइलाई कता कता देखे जस्तो लाग्यो भन्दाखेरि अनि मैले अब देख्नु भयो होला कतै, अब म चाहिँ यस्तो गाएको भनेपछि अनि उहाँले ओहो ल दाइ म त हजुरको एकदम फ्यान भनेर अनि त्यो अब झोला सोला उतै राखेर फोटो खिच्न थाल्नु भएको थियो कि त्यो। त्यसरी हुँदाखेरि एउटा रमाइलो पनि हुँदो रहेछ होइन। अब कहिलेकाहीँ चाहिँ अब आफूलाई अलि नमजा पनि हुँदो रहेछ कहिलेकाहीँ।
त नेपालमा बसेर पनि राम्रो कमाइ र राम्रो इमेज बनाएको कलाकार, थुप्रै कलाकारहरू त्यस्तो कलाकारहरू हुनुहुन्थ्यो। तैपनि अमेरिकामा कमाइ र यहाँको कमाइ कम्पेयर गर्दाखेरि लगभग लगभग मिल्छ होला जस्तो लाग्छ, किनकि तपाईँले दिनमा दुईवटा मात्रै रेकर्ड गर्नुभयो भने तपाईँलाई लगभग लगभग धेरै राम्रो कमाइ हुन्छ होला जस्तो लाग्छ मलाई। यद्यपि त्यो हुँदा हुँदै पनि उतापट्टि जानुको कारण चाहिँ के हो, यो चाहिँ एकदम स्पष्टसँग पार्नु।
यो चाहिँ कस्तो भने अब अहिलेको जमानामा नि आफ्नो मात्र सोचेर पनि हुँदैन, बच्चाहरूको भविष्य पनि सोच्नुपर्छ। मलाई त खासै भन्ने खास त्यस्तो चाहिँ थिएन, राम्रै थियो, नभएको होइन होइन। त्यसको अलावा पनि मान्छेले अब हुन्छ नि कतिको मान्छेको इच्छाहरू अझै राम्रो गरौँ अझै राम्रो गरौँ होइन, हिजो कस्तो गाएको थियो आज मैले कस्तो गाएँ भोलि अझै राम्रो गरौँ भन्ने त्यो एउटा इच्छा हुन्छ नि मान्छेको। त्यो एउटा त्यति चिजले मात्र हो र बच्चाहरूको भविष्यको लागि अलि राम्रो होस् भन्ने, भोलि राम्रो अब जागिरी होस् होइन, सबै चिज हुन्छ नि त। त्यसले गर्दाखेरि म एउटा अभिभावकको हिसाबले चाहिँ त्यति सोचेको मात्र हो मैले चाहिँ।
अनि फेरि दाइ त क्लासिकल गायक, त्यसैमाथि एकदमै राम्रो मुर्खाहरू बनाले गीतलाई एकदम राम्रोसित न्याय गरेर गाउने मान्छे। त्यतिखेरको हजुरको भोकल र हजुरको गीत गाएको गीत सम्भवतः धेरै स्टेजहरूमा राम्रो कलाकारको खुबी हेर्नको लागि गाइन्छ, अहिले पनि गाइन्छ। दाइको पहिलेका गीतहरूमध्ये एउटा गीत अलिकति हाम्रा दर्शकहरूलाई फेरि पनि अलिकति गुनगुनाइदिन सक्नुहुन्छ?
मेरो अब पहिलाको अब त्यही हाम्रो डाक्टर कृष्ण हरि बरालले लेख्नुभएको गीत हो मेरो, जुन चर्चामा आयो र जुन श्रोताहरूले माया गरेर यो चर्चासम्म पुर्याइदिनु भयो भनौँ न यो गीतले। त्यो गीतको अब रचनाकार डाक्टर कृष्ण हरि बराल र सङ्गीतकार मदन देव भीम दाइले यो गर्नुभएको यो गीत सानो गुनगुनाऊ।
एकदम
यो चाहिँ गीत अलिकति गुनगुनाउनु पनि गाह्रो पनि छ कि यो गीत चाहिँ अलिकति। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
साह्रै मिठो भोकल छ यहाँको। र म सङ्गीत अलिकति स्टुडेन्ट भएकोले पनि अलिअलि थाहा पाउँछु। अब कला क्षेत्र र सङ्गीत क्षेत्रको पहिले र अहिलेमा के अन्तर पाउनुहुन्छ, अलिकति हाम्रा दर्शकहरूलाई पनि बताइदिनु।
अब पहिलेको र अहिलेकोमा त धेरै अन्तर भइसक्यो होइन। अब हुन्छ नि, भन्छ नि मान्छेले सेकेन्ड सेकेन्ड मिनट मिनट किन परिवर्तन भयो, त्यो मान्छे नहेरे मात्र हो। त्यो हाम्रो भनौँ न सेकेन्ड सेकेन्ड परिवर्तन भएको छ होइन। अब पहिलाको अनुपातमा अब अहिले सङ्गीतको कुरा गर्ने हो भने पहिला पहिला हामीले अब हामी लाइभ गाउँथ्यौँ त्यतिखेर रेडियो नेपालमा, स्वर परीक्षा उत्तीर्ण गरेर गाउन चाहिँ मौका पाइन्थ्यो। अब अहिले त्यो स्वर परीक्षा दिनुपर्ने त्यस्तो खालको व्यवस्था छैन होइन, बिचबिचमा भइरहेको थियो क्यारे। अनि अब पहिलाको जुन प्रविधि र अहिलेको प्रविधिमा पनि अब धेरै फरक छ होइन। गाउने अब शैलीदेखि लिएर रेकर्डिङको शैलीहरू धेरै चिज फरक छ। अहिले अब ट्र्याकमा गएर गाएर भनौँ आज अलिकति चित्त बुझेन भने फेरि गरौँ भन्दा पनि मिल्छ। पहिला पहिला चाहिँ हामी एकैचोटि म्युजिसियनहरूसँग बसेर एकै झड्कामा सिद्धाउनु पर्ने हुन्थ्यो त्यतिखेर त्यो गीत। जसले चाहिँ अब अलिकति मात्र मिस्टेक गरेर जस्तै म्युजिसियनले गर्यो भने पनि हामी माथिदेखि तलसम्म मतलब टप टु बटमै हामीले त्यो गाउनु पर्ने थियो होइन, एकदम गाह्रो थियो। अहिले त्यो चिज चाहिँ छैन र अहिले प्रविधिको धेरै विकास भएको हुनाले गर्दाखेरि अब स्वरमा पनि अब अहिले त कति कति त अब ट्युन गर्ने पनि निस्केको छ होइन, धेरै कुराहरू नै परिवर्तन भएको छ अहिले।
भनेपछि अहिले निक्लिरहेका गीतहरूको हेर्ने र पहिलेको निस्किने यहाँहरूले निकाल्ने गीतहरूमा के फरक पाउनु भएको छ?
पहिला गीतमा धेरै मिहिनेत गर्नु पर्थ्यो। हामीले अब डेट पाएपछि केही नभए पनि 2-3 महिना त्यसलाई चाहिँ रियाज गरेर प्र्याक्टिस गरेर हामी गाउन जान्थ्यौँ।
अनि यहाँले गरेको कम्पोजहरू पनि थुप्रै थुप्रै छन्। कम्पोजरमा चाहिँ धेरै कलाकारहरूले मैले त ल हजुरले गरेको कला भन्नाले यसमा चाहिँ कम्पोजमा मलाई त गाउन गाह्रो भयो, मलाई त गाउन सक्दैन भन्ने कुराहरू पनि आउँथ्यो।
त्यो चाहिँ सही हो। त्यो अलिकति के अब क्लासिकल टच भएको चाहिँ बनाउँथेँ मैले होइन। त्यसले गर्दाखेरि कति घुमाउरोहरू अब आफ्नो गला घुम्ने भएको हुनाले त्यस्तै टाइपको कम्पोज गर्दाखेरि कतिलाई चाहिँ घुमाउनु पनि गाह्रो पनि हुन्थ्यो। त्यो चाहिँ स्वाभाविकै हो।
अनि आफ्ना कम्पोज र अर्काको कम्पोज गाउँदाखेरि के डिफ्रेन्स पाउनुभयो हुन्थ्यो यहाँले?
होइन, कस्तो भने अब भनौँ न एक प्रकारले अब आफूले कम्पोज गरेपछि त मिठो नमिठो जे पनि होइन, जस्तै खाना पकाउँदाखेरि होइन, अब आफूले खानुको लागि बनाएको चिज त मिठो बनाइन्छ होइन, भएन भने पनि ल यो ठिकै छ भन्ने हुन्छ नि त। तर कोही मान्छेलाई आएर चाहिँ अब खाना आएको मान्छेलाई त पकाएर त मिठो खुवाउनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अर्कालाई चित्त बुझाउनु चाहिँ अलिक गाह्रो पनि छ, किन फेरि ठ्याक्कै अब म्याच पनि हुनु पऱ्यो कसैलाई स्वरमा होइन। त्यसले गर्दाखेरि अब आफ्नोलाई चाहिँ अब जस्तो जे गरे पनि काम चल्छ कि त्यसमा नि। अब अरूको गलाको अनुसारको उनीहरूको गलामा कुन चाहिँ कला छ त्यो चिज, त्यो कलालाई चाहिँ अब मध्यनजर गरेर कम्पोज गर्नुपर्छ त्यो चाहिँ।
आदरणीय दर्शकवृन्द, म अलिकति फेरि कुरा कोट्याएँ। भर्खरै मात्रै दाइले गाएको गीत अलि अगाडिको थियो, त्यसपछि फेरि उहाँ फेरि इन्ट्री हुनुभयो नरेन दाई। बासना एल्बमबाट उहाँलाई एकदम राम्रो लिनुभयो, त्यसपछि पिकअप लिनुभयो र निरन्तर अहिले पनि जस उहाँलाई उहाँको नाम सुन्ने बित्तिकै हामीहरू पनि लालायित हुन्छौँ। फेरि बासना एल्बमकै कुरा गरेँ र त्यो एल्बमको एउटा गीत चाहिँ गुनगुनाइदिनुहोस् न।
यसको रचनाकार आनन्द अधिकारीजी र सङ्गीतकार आशिष अविरलजीको हो यो। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
मलाई अर्को कुरा सोध्न मन लागेको थियो, दाइको यति मिठो आवाज छ र मैले सुन्नमा आएको पनि नरेन्द्र प्यासी नभएको कारणले गर्दा अहिले चल्तीका कलाकारहरू धेरै चले भन्ने चाहिँ सुन्नमा आउँछ नि,
अब त्यो कस्तो हुन्छ भने अब भन्छ नि, अब कुनै अब हामी औषधि लिन जाँदाखेरि पनि त्यो औषधि ठ्याक्कै अब हामीले एकुरेट औषधि पाएन भने त्यसको अब सब्सटिट्युटमा दिन्छ नि अरू पनि। अब त्यस्तै हो कि अब आफू नभएपछि आफ्नो रिक्ततामा चाहिँ अर्को अब त्यो खाली भएपछि ठाउँ त भर्ने त्यो स्वाभाविकै हो, प्रकृतिको नियमै हो त्यो।
अनि त्यही भएर यो रिक्ततालाई फुलफिल गर्न आउनुभयो यो बिचमा।
हजुर, म चाहिँ अब फेरि जाउँ होइन। अब म पोहोर साल पनि आएको थिएँ, पोहोर साल पनि गाएर गएँ मैले। अब योपालि पनि जे होस् अब भनौँ न एक प्रकारले पहिला अस्ति आउँदा आउँदै पनि गाएँ मैले। अब हाम्रो मणिरत्नजीको गीत गाएँ मैले, अनि हाम्रो के अरे प्रभात सुवेदीजीको सङ्गीत, र त्यस्तै दोस्रो गीत अब हाम्रो कामदारजीको, सेडाई कामदारजीको गाएँ, जस्तै सङ्गीत तपाईँकै भयो अब होइन, अब कमल अधिकारी तपाईँको सङ्गीतमा गाएँ। हिजो मात्र रेकर्डिङ भएको, एकदम ताजा ताजी छ। अब इन्टरभ्यू पनि यो ताजा ताजी नै भयो। तर जे होस्, धेरै मिठो गीत बनेको छ त्यो पनि, र यहाँले सम्झिनु भयो, जस्तै अहिले कुरा गर्नुभयो नि, जस्तै यहाँ जस्तै धेरै सङ्गीतकारहरूले चाहिँ सम्झिरहनु भएको छ, माया पाइरहेको छु, त्यही नै खुसी लाग्छ।
भनेपछि मलाई फेरि फेरि सोध्न मन लाग्यो, यहाँ त एकदमै चतुरभन्दा पनि चतुर लाग्यो मलाई। वर्षभरिको स्टक राख्ने, त्यसपछि वर्षको 2-3 महिनामा आएर सट्ट गीत रेकर्ड गर्ने, भ्याउने जाने, अनि उतापट्टि पनि बासिन्दा भयो, यतापट्टिको पनि राम्रै इन्कम भयो।
इन्कम भन्दा पनि अब हामीलाई चाहिँ कस्तो हुन्छ भने अलिकति अब अहिले जति पनि मान्छेहरू अब नामकै लागि गरेर हो नि होइन, यहाँ देखिनु भएको छ, पैसा भनेको चाहिँ त आज आउँछ भोलि सिद्धिन्छ, तर के हो भने एउटा कृति भनेको चिज त अब पछिसम्म रहिरहन्छ नि त एउटा होइन। त्यसले गर्दाखेरि त्यसको लागि पनि अब सबैजना मरिमेटिरहेको, म पनि मरिमेटिरहेको छु होइन, अहिले गरिरहेको छु भनौँ न, र साथै अब श्रोताहरूको माया पनि पाइ नै रहेको छु।
अब अन्तमा अलिकति केही यो सङ्गीतकै कुराहरू जोड्न मन लाग्यो मलाई। सङ्गीत एउटा राम्रो गीत सिर्जना हुनको लागि, एउटा गीत राम्रो हुनको लागि के के कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ कस्तो भने सबभन्दा पहिला त अब भनौँ न, अब यसको जस्तै फुलको बिरुवालाई राम्रो गोडमेल भएन, मलजल पुगेन भने त्यो राम्रो हुर्किँदैन, त्यो काम चाहिँ मालीले गर्छ नि होइन। त्यस्तै यसमा पनि अब यसमा सबै चिजको एउटा मिश्रण छ भनौँ न। एउटा अब जस्तै तपाईँ कम्पोजर भयो, मैले गाउने भएँ, रचना सबभन्दा पहिला रचना राम्रो हुनु पर्यो, त्यो पछि त्यो रचना हेरेर सङ्गीतकारले मुड बनाउनुहुन्छ उहाँले, त्यो रचनाले मलाई चाहिँ जित्यो, त्यसलाई चाहिँ कस्तो चाहिँ मतलब चाहिँ अब माया छ त यो शब्दले भन्ने कुरा त्यहाँ हुन्छ। अब त्यसपछि आयो फेरि अब यो चाहिँ अब कसलाई दिने त, कसको गलामा फेरि फिट हुन्छ। अब यहाँ त मान्छेले 2-3-4 मिनटमा गीत सुनेर ओहो यो राम्रो नराम्रो भने तुरुन्तै डिसिसन गर्नुहुन्छ, तर त्यति सहिलो छैन यो गीत सङ्गीत बन्नु भन्ने कुरामा, यसमा धेरै कसरत गर्नुपर्छ। त्यसले गर्दाखेरि यो सबैको मिश्रण, जस्तै त्यसमा बाजाको चाहिँ संयोजन पनि त्यत्तिकै छ, एरेन्जरको पनि त्यत्तिकै भूमिका हुन्छ, रेकर्डिस्टको त्यत्तिकै भूमिका हुन्छ। यसमा जति पनि सम्मिलित हुनुहुन्छ उहाँले सबैको त्यत्तिकै मेहनतले गर्दाखेरि लास्टमा आएर चाहिँ अब भन्छ नि बम ब्लास्ट त भयो नि, त्यो ब्लास्ट हुनुभन्दा अगाडि त कति कुराहरू त्यहाँ पाटपुर्जाहरू मिलाएर त ब्लास्ट हुन्छ नि त्यो होइन। त्यस्तै हाम्रो सङ्गीत पनि बाहिर जुन अब एउटा चाहिँ अब भनौँ पपुलर हुनुको लागि त्यति कुरा चाहिँ एकदम सक्षम हुनु जरुरी छ। त्यस पश्चात मात्र बल्ल अनि चाहिँ श्रोताको उसमा गएपछि वाह भनेर निस्किन चाहिँ सक्छ। त्यो
भनेपछि मेहनत पनि लगे।
एकदम बढी बढी मेहनत छ यसमा।
अनि अब त्यसपछिको अब अहिलेको पिरियडको कुरा गरेँ मैले, कहाँ सजिलो छ भन्ने चाहिँ सेडारीजीको गीत अलिकति गुनगुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ एकदम ताजा ताजी गीत हो। अब मलाई पनि यो शब्द कण्ठ नभएर खास अब यसरी गाउँदैछु। अब यसमा केही अब गल्ती भयो भने म माफी चाहन्छु यहाँहरूसँग। हाम्रो कमल अधिकारीजीको यो सङ्गीतको र सङ्गीत हो उहाँको, र कामदारजी सेडाईजी कामदारको यो चाहिँ शब्द, उहाँको नाम लिनु पनि अलि अप्ठ्यारो पनि छ फेरि। यो एउटा गीत चाहिँ हिजो मात्र रेकर्डिङ भएको गीत हो यो, धेरै राम्रो गीत छ यो। सजिलो नै कहाँ छ र हाँस्दै बाँच्न यो देशमा, सजिलो नै कहाँ छ र हाँस्दै बाँच्न यो देशमा, हर पल रुनै पर्छ हो, हर पल रुनै पर्छ, एक पल हाँस्न यो देशमा, सजिलो नै कहाँ छ र हाँस्दै बाँच्न यो देशमा।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ, अलिकति मनमा लागेको कुरा खुल्दुली नेपाली श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म त अब के भन्छु भने दर्शकवृन्दलाई अब जस अब अहिलेसम्म मैले कुनै पनि अन्तर्वार्ता यही भन्दै आइरहेको छु र जुन एउटा श्रोताहरूको जुन दर्शकवृन्दहरूको मैले जुन एउटा माया पाइरहेको छु होइन, त्यो मायाकै कारण पनि म आइ पनि रहेको छु र अब गाइ पनि रहेको छु र यो माया सधैँ पाइरहँ र यस्तै मिठो मिठो गीतहरू जस्तै तपाईँहरूको सङ्गीत, सबैको सङ्गीतको राम्रो एउटा गीतहरू चाहिँ यसो गाएर चाहिँ श्रोतालाई खुसी पार्न सकौँ भन्ने मलाई चाहिँ लागिरहेछ।
आदरणीय दर्शकवृन्दहरू, फेरि पनि म आउनेछु यस्तै कलाकारहरूसँग, राम्रा राम्रा कलाकार र ओझेलमा परेका कलाकारहरूलाई साथमा लिएर। जाँदा जाँदै दाजुको एउटा अर्को कुनै एकदम मिठो गीत गुनगुनाइदिनु।
तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। हो हो मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला।
धन्यवाद छ यहाँलाई, हामीलाई समय दिनुभयो, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय श्रोतावृन्द, ओएस नेपालको यो युट्युब च्यानलबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।